श्रीमान श्रीमतीको सम्बन्ध यस्तो हुनुपर्छ। हजुर, जो मैले भन्न गइरहेको छु यो कुरालाई चाहिँ तपाईँले चाहिँ ध्यानसँग सुन्नुभयो र आफूले चाहिँ आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुभयो भने पनि तपाईँको सानो प्रयासले मात्रै पनि तपाईँको घर चाहिँ एकदमै चाहिँ स्वर्ग चाहिँ हुनसक्छ। तपाईँको घरमा खुसियाली, सुख समृद्धि र शान्ति छाउन सक्छ। भन्न खोजेको कुरो के त भने कि जस्तो भनिन्छ नि, एक रथका दुई पाङ्रा। हजुर, कसलाई भनिन्छ? यानि कि घरको श्रीमान श्रीमतीलाई चाहिँ एक रथका दुई पाङ्रा भनिन्छ। एउटा पाङ्राले मात्रै पनि रथ चल्न सक्दैन। सेम त्यही प्रकार भनिन्छ नि, एउटा हातले ताली बज्दैन र त्यही माथि भनिन्छ कि एक ओरो रोटी पनि पाक्दैन। त्यसैले चाहिँ एक अर्काका परिपूरक हुन्, एक अर्कामा चाहिँ समर्पित हुनुपर्छ, एक अर्कालाई बुझ्ने हुनुपर्छ, एक अर्कालाई चाहिँ खुसी र माया बाँड्ने हुनुपर्छ। खालि रिसले मात्रै काम चल्दैन। यानि कि रिस कुनै कुनै बेलामा चाहिँ कुनै काम बिग्रिँदा, कुनै काममा चाहिँ आफूले भनेको बमोजिम नहुँदाखेरि सायद रिस उठ्नु स्वाभाविकै हो। तर रिस उठ्यो भन्दैमा चाहिँ आफ्नो मुखमा जे आयो त्यो भन्नु पनि एउटा कहीँ न कहीँ गलत हुनसक्छ। त्यसले एउटा अहिले भनेको सानो तुच्छ वचनले गर्दाखेरि पछि गएर चाहिँ लामो समयसम्म पनि त्यसले चाहिँ कहीँ न कहीँ छाप पार्न सक्छ, त्यसले कहीँ न कहीँ समस्या उत्पन्न हुन सक्छ। त्यसैले चाहिँ ध्यान दिनु होला कि एक अर्कामा चाहिँ खुसियाली चाहिँ बाँड्ने प्रयास गर्नु होला। जस्तो कि मैले के भन्न गइरहेको छु भनेपछि कि यदि श्रीमती रिसाएकी छिन्, हुनसक्छ श्रीमती आफै गल्ती गरेर रिसाएकी हुन सक्छन्, तर श्रीमानले उनलाई चाहिँ सम्झाउनु पर्यो, फकाउनु पर्यो, उनलाई चाहिँ बुझाउनु पर्यो। र अर्को कुरो, यदि कहिलेकाहीँ श्रीमान चाहिँ रिसाएका छन् भने श्रीमानलाई पनि श्रीमतीले चाहिँ फकाउन सक्नु पर्यो। आफ्नो गल्ती छैन तर पनि माफी माग्न सक्नु पर्यो। सेम त्यही प्रकार श्रीमानले पनि आफ्नो गल्ती नहुँदा नहुँदै पनि श्रीमतीसँग चाहिँ माफी माग्न सक्नु पर्यो। एक अर्कामा चाहिँ मिलेको हुनु पर्यो, एक अर्कामा चाहिँ बुझेको हुनु पर्यो। सेम त्यसै गरी एक अर्कालाई चाहिँ यदि बुझेर, एक अर्कालाई सम्झेर, एक अर्काको चाहिँ सुख दुःखको चाहिँ साथी बनेर चाहिँ यदि हिँड्यो भने जो जिन्दगीको चाहिँ सङ्घर्षमय बाटो पनि सजिलो लाग्न सक्छ, होइन भने सजिलो बाटो पनि अप्ठ्यारो बन्न सक्छ। त्यसैले चाहिँ एक अर्कालाई बुझ्नु अति आवश्यक छ, किनकि एक अर्कालाई नबुझेसम्म चाहिँ सायद जिन्दगी चाहिँ अप्ठ्यारो हुनसक्छ जस्तो मलाई लाग्छ मेरो विचारमा है। त्यसैले गर्दाखेरि आफ्नो गल्ती छैन तर पनि यदि घर चलाउनु छ, घर सम्हाल्नु छ भने आफूले चाहिँ माफी माग्न पछि हट्नु हुँदैन। तर यो एउटाले मात्र लागु हुँदैन। श्रीमतीले चाहिँ रिसाएको रिसाएको गर्ने, गल्ती पनि उसैले गरून्, सब कुछ उसैले गरून्, तर चाहिँ श्रीमानले मात्र चाहिँ झुकिरहनु पनि यो पनि उचित होइन। त्यस्तै श्रीमान यदि चाहिँ रिसाएका छन्, गल्ती गरेका छन्, तर पनि श्रीमतीले चाहिँ उल्टै माफी मागेकी छिन्, श्रीमानको गल्ती हुँदाहुँदै पनि श्रीमतीले माफी माग्छिन् भने त्यो पनि उचित होइन। त्यसैले गर्दाखेरि एक अर्कालाई बुझ्नु पर्यो, कहाँ छ के छ त। संयमले चाहिँ एउटा एकदम दिमागले बुद्धिले हमेसै भनिन्छ नि, रिसले आफू खा, बुद्धिले अरू खा भनेर। त्यसैले रिसलाई चाहिँ अगाडि कहिले पनि सार्नु हुँदैन, हमेसै बुद्धिलाई अगाडि सार्नुपर्छ। बुद्धिले जे गर्छ जो राम्रो गर्छ। त्यसैले चाहिँ हमेसा हर वक्त हर क्षण रिसाउनु उचित होइन, राम्रो होइन। त्यसैले चाहिँ रिसलाई चाहिँ साइड राखेर, रिसलाई पर राखेर अनि आफू चाहिँ अगाडि बढेर अनि एक अर्कामा चाहिँ मिल्नु अति आवश्यक छ। किनकि घर त्यसै बन्दैन कि त्यो घर जो घर छ नि, घर इट्टा र सिमेन्ट सरिया बालुवा लगाएर त्यो घर त बनाइएला, होइन त्यो घर होइन, त्यो मकान बन्न सक्छ, त्यो एउटा भवन बन्न सक्छ, तर त्यसलाई चाहिँ घर बनाउने भनेको चाहिँ श्रीमतीको हातमा हुन्छ। श्रीमतीले चाहिँ यदि सहीसँग त्यो घरलाई चाहिँ बनाइन् भने घर बन्छ, होइन भने तपाईँ हामीले चाहिँ देखेकै छौँ यस्ता उदाहरणहरू कि साना साना कुराहरूमा चाहिँ गएर कि सम्बन्ध विच्छेद भएको, घर छताछुल्लो भएको, तहस नहस भएको तपाईँ हाम्रो समाजमा सायद देखि नै रहेका छौँ। त्यसैले गर्दाखेरि यदि तपाईँ हामी आफ्नो घरलाई चाहिँ सुरक्षित, सुन्दर र सुखमय वातावरणमा चाहिँ यदि चाहन्छौँ भने कि हामीले चाहिँ एक अर्कालाई बुझ्नु अति आवश्यक छ। जबसम्म एक अर्कालाई बुझ्न सकिँदैन नि त्यो घर चाहिँ घर रहँदैन कि। त्यसैले बुझ्नु अति आवश्यक छ। यहाँ धेरै हाम्रो यो समाजमा प्राय 95% यानि कि 95% हाम्रो समाजमा चाहिँ यस्ता घरहरू छन् कि एक अर्कालाई बुझ्नै चाहन्नन्, एक अर्कालाई चाहिँ खै किन हो माया भन्ने कुरो यस्तो छ, माया भन्ने कुरो भित्रबाट फिलिङ आउनु पर्यो, तर फिलिङ छैन, माया छैन, अनि अर्काको देखासेखी गर्ने। अनि अहिले समाज कतातिर गइरहेको छ भनेपछि एउटा चाहिँ आडिसी गर्ने, अर्का फलानाले यति कमाइरहेको छ, फलानाले यस्तो गरेको छ, फलाना उस्तो गरेको छ, फलाना गाडीमा हिँडेको छ, फलाना मोटरसाइकलमा हिँडेको छ, फलाना घर यति राम्रो छ, खै हाम्रो यस्तो छ उस्तो छ, हेन तेन भनेर आफैले आफैलाई कोच्ने। यदि अर्काको हेर्न थाल्यो भने आफै जल्ने काम हुन्छ, आफ्नै खुन सुक्ने काम हुन्छ, त्यसले अर्का अरू कसैलाई पनि बाधा पुर्याउँदैन। त्यसैले चाहिँ अर्काको देखासेखी नगरौँ, आफ्नो घरमा जे छ जस्तो छ, रुखो सुखो जस्तो छ त्यसलाई चाहिँ स्वीकार गरौँ, एकदम त्यसलाई चाहिँ शान्तिपूर्वक ग्रहण गरौँ। जुन घरमा शान्ति छ त्यही घरमा समृद्धि आउँछ। त्यसैले चाहिँ शान्ति भङ्ग कहिले पनि गर्नु हुँदैन, एक अर्कामा चाहिँ मिलेर बस्नुपर्छ भन्ने हेतुले चाहिँ मैले आफ्नो विचार प्रस्तुत गरेको छु। सबैको विचार यस्तो नहुन पनि सक्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो विचार? हजुरलाई चाहिँ यदि मेरो विचार मन परेदेखि आफ्नो मिठो बनाइराख्दै यस भिडियोलाई चाहिँ तिनी घरको दम्पतिसम्म, तिनी श्रीमान श्रीमतीसम्म अवश्य नै पठाइदिनु होला, जहाँ श्रीमान श्रीमतीहरू चाहिँ एक अर्कालाई बुझ्न चाहन्नन्। त्यसैले चाहिँ एक अर्कालाई बुझ्नु अति आवश्यक छ भन्ने जानकारीमूलक भिडियो अहिले नै यति नै। हवस् त, नमस्कार।